शहीद स्मारक ए डिभिजन लिग फुटबलमा अपराजित रहेका मनाङ र त्रिभुवन आर्मीले आफ्ना प्रतिद्वन्द्वी विरुद्ध कठिन जित निकालेका छन्। जितसँगै मनाङ मर्स्याङदी फुटबल क्लबले शीर्ष स्थानमा 3 अङ्कको अग्रता बनाउन सफल भएको छ। दोस्रो स्थानमा रहेको थ्री स्टारको 18 अङ्क हुँदा शीर्ष स्थानको मनाङको 21 अङ्क छ। एन्फा मैदान ललितपुरमा सोमबार भएको दोस्रो खेलमा कमजोर मछिन्द्र विरुद्ध 1-0 को कठिन जित निकालेको हो। पहिलो हाफमा दुवै टिमले गोलरहित बराबरी खेलेका थिए। मनाङलाई गोल गर्न 85औं मिनेट कुर्नु परेको थियो। मनाङका लागि अफिज ओलावालेले गोल गरेका हुन्। 59औं मिनेटमा डोना थापालाई रिप्लेस गर्दै मैदान प्रवेश गरेका ओलावालेको गोलले नै मनाङलाई स्पष्ट 3 अङ्क दिलायो। मछिन्द्र विरुद्ध आक्रामक फुटबल खेलेको मनाङले गरेका आधा दर्जन प्रहार किपरले बचाएका थिए। त्यस्तै सोमबार नै भएको पहिलो खेलमा पनि अपराजित त्रिभुवन आर्मीले ब्रिगेड बोइजमाथि 1-0 कै जित निकाल्न सफल भयो। खेलको 15 मिनेटमा ब्रिगेड बोइजले गरेको सशक्त प्रहारलाई आर्मीका गोलकिपर विकेश कुथुले बचाएका थिए। टिमका मुख्य खेलाडी नवयुग श्रेष्ठ र जर्ज प्रिन्स कार्की बिना नै लिग खेलिरहेको आर्मीले 36औं मिनेटमा गरेको उत्कृष्ट प्रहारलाई ब्रिगेड बोइजको डिफेन्सले क्लियर गरेको थियो। 39औं मिनेटमा टेकबहादुर बुढाथोकीको हेडर पोस्ट नजिकैबाट बाहिरियो। 40औं मिनेटमा ब्रिगेड बोइजले गरेको पोस्ट चार्जलाई विकेशले नै बचाएका थिए। त्यसपछि दुवै पहिलो हाफमा बराबरीमा रोकियो, तर दोस्रो हाफमा आर्मी निकै आक्रामक रूपमा प्रस्तुत भयो। 50औं मिनेटमा टेकबहादुर बुढाथोकीको प्रहार ब्रिगेड बोइजका गोलकिपरले बचाएका थिए। 58औं मिनेटमा भरत खवासले पाएको सुन्दर मौका ब्रिगेड बोइजको डिफेन्सले क्लियर गर्यो, तर 66औं मिनेटमा आर्मीले खेलमा अग्रता बनाउन सफल भयो। उसका लागि टङ्कबहादुर बस्नेतले सन्तोष तामाङको क्रसमा गोल गरेका थिए। त्यसपछि अरू गोल नहुँदा आर्मीले 1-0 को कठिन जित निकाल्यो। जितसँगै आर्मीले 7 खेलबाट 17 अङ्क बनाएको छ। तालिकामा आर्मी चौथो स्थानमा रहेको छ। सोमबारको खेलसँगै लिगमा सातौं चरणको खेल सकिएको छ। एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा ललितपुर र काठमाडौँ विजयी भएका छन्। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा ललितपुर पेट्रियट्सले पोखरा राइनोजलाई 8 विकेटले हरायो। 3 खेल खेलेको ललितपुरको यो लगातार दोस्रो जित हो। टस जितेर पहिले ब्याटिङ गरेको पोखरा राइनोजले 20 ओभरमा 4 विकेट गुमाउँदै 166 रन बनाएको थियो। पोखराका दुईजना विदेशी ओपनर रिचार्ड लेभी र केली कोटजेरले पहिलो विकेटका लागि 97 रनको साझेदारी गरेका थिए। जारी लिगमा लेभी र केलीको यो लगातार दोस्रो उत्कृष्ट साझेदारी हो, जसमा लेबीले विस्फोटक 84 रन बनाउँदै पवन सराफको बलमा आउट भए। उनले 39 बलमा 3 चौका र 9 छक्का प्रहार गरेका थिए। त्यसपछि सुनिल धमाला 10 रनमा आउट भएपछि पोखराले 113 रनमा दोस्रो विकेट गुमाएको थियो। लगत्तै केली पनि व्यक्तिगत 19 रनमा पेभिलियन फर्किए, जसका कारण पोखराले 116 रनमा तेस्रो विकेट खेर फाल्यो। त्यसपछि पौल कलिङ 13 रनमा आउट भएपछि पोखराले 163 रनमा चौथो विकेट गुमाएको थियो। पोखराका लागि विनोद भण्डारीले not out 34 run बनाए। बलिङमा पवनले 3 विकेट लिए। 167 रनको लक्ष्य पछाएको ललितपुरले 15 ओभर 5 बलमा मात्र 2 विकेटको क्षतिमा पूरा गरेको थियो। इपीएलमा अहिलेसम्मकै ठूलो साझेदारी गर्ने क्रममा दुई भारतीय खेलाडी गौरव तमोर र जयकिशन कोसावालाले 129 रनको साझेदारी गरे। उनीहरूले पोखराका रिचार्ड लेभी र केली कोटजेरले बनाएको 104 रनको रेकर्डलाई तोड्न सफल भएका थिए, जसमा कोल्सावालाले 38 बलमा 51 रन बनाउँदै आउट भएपछि ललितपुरले पहिलो विकेट गुमाएको थियो। त्यसपछि आक्रामक पारी खेलिरहेका गौरव तमोर व्यक्तिगत 82 रनमा आउट भएपछि ललितपुरले 146 रनमा दोस्रो विकेट गुमाए। उनले 41 बलमा 4 चौका र 8 छक्का प्रहार गरे। यस्तै सोनु तामाङले 11 तथा सन्नी पटेलले 20 रन बनाएर आउट भएका थिए। सोमबार नै भएको पहिलो खेलमा काठमाडौँ किङ्सले जित निकालेको छ। काठमाडौँले चितवन टाइगर्सलाई 6 विकेटले हरायो। जारी प्रतियोगितामा चितवनको यो लगातार दोस्रो हार हो। टस हारेर ब्याटिङको निम्तो पाएको चितवन 19 ओभरमा 160 रनमा अल आउट भएको थियो। आक्रामक सुरुवात गर्दै पहिलो विकेटका लागि 53 रनको साझेदारी गर्यो। उसका लागि पौल स्टर्लिङले 13 बलमा 34 रन बनाए, जसमा 3 चौका र 3 छक्का सामेल थियो। त्यस लगत्तै अर्का विदेशी खेलाडी जोन सिम्पसन खाता खोल्न नपाउँदै आउट भए। त्यसपछि चितवनको स्कोर 69 रन हुँदा तेस्रो विकेट झर्यो। सन्दीप सुनारलाई 25 रनमा सागर पुनले आउट गरेका थिए। चौथो विकेटका लागि जर्ज स्कट र दिपेन्द्र ऐरीबीच 40 रनको साझेदारी भएको थियो, तर स्कट 15 रनमा आउट भएपछि चितवनले 109 रनमा चौथो विकेट खेर फाल्यो। उसले 144 रन हुँदा पाँचौं विकेटका लागि दिपेन्द्र सिंह ऐरीलाई 45 रनमा गुमाएको थियो। त्यसपछि क्रिजमा आएका भीम सार्की 7 रनमा आउट भए भने लगत्तै कमल सिंह ऐरी पनि 1 रनमा पवेलियन फर्किए, जसका कारण 153 रनमा 7 विकेट गुमाएको थियो। पुछारका खेलाडी एकपछि अर्को रूपमा आउट भएपछि चितवन पुरै ओभर नखेल्दै अल आउट भयो। उसले पछिल्लो 6 विकेट मात्र 51 रनमा गुमाएको थियो। चितवनका लागि कप्तान पृथ्वी बास्कोटाले अभिजित 20 रन बनाए। बलिङतर्फ प्रदीप साहु र संसद शेखले 2-2 तथा सागर पुन र केभिन ओब्राइनले 1-1 विकेट लिएका थिए। जवाफमा काठमाडौँले 18 ओभर 4 बलमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। 36 रनमा पहिलो विकेट गुमाएको काठमाडौँले 53 रन बनाउँदा दोस्रो विकेट खेर फाल्यो। उसका ओपनर अमित श्रेष्ठ 18 रनमा आउट भए भने विदेशी खेलाडी केभिन ओब्राइन 39 रनमा पवेलियन फर्किए। त्यसपछि तेस्रो विकेटका लागि नरेश बुढाएर र सागर पुनबीच 37 रनको साझेदारी भएको थियो, तर सागर 39 रनमा आउट भएपछि काठमाडौँले 90 रनमा तेस्रो विकेट गुमाएको थियो। उसका लागि भारतीय खेलाडी आनन्द सुब्रमण्यमले आक्रामक ब्याटिङ गर्दै 43 रन बनाए। उनले 17 बलमा 1 चौका र 4 छक्का प्रहार गरेका थिए। यस्तै अमरसिंह रौटेलाले 21 रन बनाए। पाँचौं विकेटका लागि रौटेला र आनन्दले 48 रनको साझेदारी गरेका थिए। बलिङतर्फ चितवनका साहब आलमले 2 विकेट लिए।